र जनजाति आन्दोलन चाहिँ एकदमै ब्राह्मणवादीको कब्जामा गएर तहस नहस भएको अवस्थामा एमएनओ चाहिँ माथि आइरहेछ र उहाँहरूसँग सहकार्य गर्ने कि एकाकारै भएर जाने कि भन्ने कुराहरू जीवन मङ्गोल जस्ता यसका चाहिँ नेतृत्वसँग चाहिँ अलिक गहन बहस गरेर अगाडि बढ्ने कुरा छँदैछ, त्यो म गर्न चाहन्छु।
तपाईँसँग ब्राह्मणवादी कतिपल्ट अभिनेता अथवा कतिपल्ट नेताहरूसँग अथवा कति पण्डितहरूसँग कुराकानी पनि भयो होला, उहाँहरूको प्रतिक्रिया के छ?
हजुर, मैले त्यो जुम बैठक गरेको थिएँ जुन दिनबन्धु पोखरेल लगायतका केही पण्डितहरूसँग, त्यससँग चाहिँ पक्का अम्बेडकरवादी केही साथीहरूलाई दुखेसो पनि लागेको थियो त्यस विषयमा होइन। तर मैले अझै पनि उहाँहरूसँग चाहिँ भेटेर मिलेसम्म सहकार्य गर्न चाहन्छु, किनभने जसरी अम्बेडकरले जीवनभर सुधारको प्रयत्न गर्नुभएको थियो धर्म संस्कारलाई, म पनि त्यही प्रयास गर्न चाहन्छु। र धर्म संस्कार सुधार गर्ने भनेको, नयाँ चेतना फैलाउने भनेको मैले गरेर हुँदैन, यहाँका धार्मिक सत्ताका ठेकेदारहरूले गर्नुपर्ने हुन्छ।
तपाईँको मिसन र भिजन के हो भविष्यको?
मेरो मिसन र भिजन चाहिँ त्यही नै हो। मेरो मिसन भनेको चाहिँ छुवाछुत मुक्त देश बनाउने हो, छुवाछुत मुक्त समाज बनाउने हो, बोथ पहाडमा पनि र तराईमा पनि।
अथवा छुवाछुत मुक्त समाज।
तराईमा अलिकति जटिल छ, किनभने तिनीहरूको चाहिँ नाभि चाहिँ उहाँ उत्तरी भारतमा गएर जोडिएछ होइन, अलिक कठिन छ। तैपनि पहाडमा त भर्खर भर्खर ल्याएको, प्लान्ट गरेको विगत 400-500 वर्षमा हो। त्यसकारण तपाईँ जुन भनिन्छ नि यो उत्पीडन त 5000 6000 वर्ष खास भन्यो भने पहाडमा थिएन नि त, जुन जजा मूलवासीहरू यहाँ आउँदाखेरि। त्यसकारण पहाडमा।
नमस्ते दर्शकवृन्द, जो देश विदेशबाट हाम्रो बादशाह मिडियालाई हेरिरहनु भएको छ तपाईँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। सधैँ जसरी तपाईँहरूको बिचमा हामी नयाँ अतिथि लिएर आउने क्रममा आज हामीसँग दलितका अभियन्ता डाक्टर मित्र परियार, जो चाहिँ लन्डनबाट आफ्नो सम्पूर्ण पेसा व्यवसाय अध्ययनहरू छोडेर आउनुभएको छ। अनि उहाँ चाहिँ धेरै केही महिनादेखि चाहिँ विभिन्न जिल्लाहरूमा घुमेर काठमाडौँ फेरि फिर्ता हुनुभएको छ। अनि उहाँ चाहिँ दलित आत्मरक्षक अभियान अथवा दलित डिफेन्सको चाहिँ एउटा फेसबुकमा उहाँले त्यो नेतृत्व पनि गरिरहनु भएको छ। हामी उहाँलाई स्वागत गर्दछौँ। डाक्टर साहब, हजुरलाई स्वागत छ।
ललित सेनजी, मलाई यो अवसर दिनुभयो, thank you so much.
तपाईँ जब नेपाल आउनुभयो, नेपाल आइसकेपछि नेपालको विभिन्न जिल्लाहरू तपाईँले जानुभयो, कतिवटा जिल्ला घुम्नुभयो र त्यहाँ के पाउनुभयो?
हजुर, मैले यो करिब 4 महिना भयो म आएको लन्डनबाट, र त्यस क्रममा चाहिँ 16वटा जिल्ला पुगेँ, आफ्नै जिल्ला गोर्खा लगायत पूर्व पश्चिम, तराई र पहाड, र खास गरी उल्लेख्य चाहिँ यो सिराहा, सप्तरी र सुर्खेत, यी चाहिँ दलितहरूको सबभन्दा बढी जनसङ्ख्या भएका जिल्लाहरू हुन्। अनि म चाहिँ गाउँ गाउँमा पनि, हजुर, म अनि जिल्लामा जाँदाखेरि सहरमा मात्र केन्द्रित भएन, गाउँ गाउँमा पनि पुग्ने प्रयास गरेँ।
दलितहरू सबैभन्दा हजुर हजुर।
अनि मैले चाहिँ लन्डनबाट जे कुराहरू बोल्थेँ कि तमाम व्यवस्थाहरू परिवर्तन भए पनि छुवाछुत जस्ताको तस्तै छ भनेर जुन मेरो चाहिँ जहिले पनि आग्रह हुन्थ्यो, अनि त्यो कुरा मैले त्योभन्दा बढी चाहिँ यहीँ भेटेँ। हजुर,
कतिवटा जिल्लामा एकदमै दलित थिचिएको, कतिवटा जिल्लामा एकदम लिबरल भएको अथवा अलिक खुल्ला भएको अथवा सुधारिएको अथवा के पाउनुभयो तपाईँ जब लन्डन जानुभन्दा अगाडि कस्तो थियो र अहिले कस्तो पाउनुभयो?
लन्डनतिर म विदेशिएको चाहिँ करिब करिब 10 वर्ष, एक दशक भएको थियो र मैले त आधारभूत रूपमा त खास त्यस्तो परिवर्तन भेटाइनँ। केही केही माओवादी अति प्रभावित क्षेत्रमा अलिकति खुकुलो भएको हो कि जस्तो लाग्यो, तर होइन भनेदेखि विशेष गरी ग्रामीण भेगमा चाहिँ उत्पीडन जस्ताको तस्तै छ। तर अलिकति फरक चाहिँ के होला भने चिया पसलहरूमा पनि चर्को चर्को आवाज गरेर दलित साथीहरूले आफ्नो पीडा चाहिँ अभिव्यक्त गर्न सक्दा रहेछ, विरोध गर्न सक्दा रहेछन् भन्ने त्यो चाहिँ देखेँ। नत्र भने त छुवाछुतको जुन सिस्टम हो, कास्ट हाइरार्की हो, त्यो त यथावतै छ।
पछिल्लो समयमा धेरै दलितहरू विभाजित छन्। कतिले दलितको समस्या यो जातीय समस्या नभएर वर्गीय समस्या भनिराखेको छन्, तर तपाईँले चाहिँ जातीय समाज समस्या नै हो, धार्मिक समस्या नै भनेर चाहिँ आफ्नो जिकिर अगाडि बढेर रहनु भएको छ। तपाईँले के पाउनुभयो? वर्गीय एकदम समस्या हो कि जातीय समस्या हो?
हजुर, समस्या त एकदमै बिल्कुलै जातीय हो र जसको चाहिँ जरा धर्म संस्कारमा छ, शास्त्रमा छ,
तर उहाँहरूले त वर्गीय भनिरहनु भएको छ नि कतिपय दलित साथीहरूले।
परम्परा छ। त्यो वर्गीय किन भन्नुभएको छ भने उहाँहरू चाहिँ पार्टीहरूबाट कम्युनिस्ट वा काङ्ग्रेस वा राप्रपा जेसुकै भने पनि यो वा त्यो दलको प्रभावमा त्यो बोलिरहनु भएको छ।
तर भोग
त्यो दल ब्राह्मणवादी र स्वयं ब्राह्मणकै नेतृत्वमा भएको हुनाले
ठिक छ, त्यो तपाईँले यो दाबी गरिरहँदाखेरि उहाँहरूले के भनिरहनु भएको छ भने भोग पहिला कि विभेद पहिला भनिएको छ नि त, त्यसो भने त भोग पहिला होइन र?
होइन। किन यो भोग भन्दा यो आर्थिक कुरा त के हो भन्नलाई भने मैले के पाएँ भने जस्तो बागलुङको बुर्तिबागमा एकजना चाहिँ दमाई चाहिँ मेयर हुनुहुँदो रहेछ, देवकुमार नेपाली भन्ने, अत्यन्तै धनाढ्य, चाहिँ छानामा हेलिकप्टर दुनियाँ 50-60 जना मास्टरहरू चाहिँ आफ्नै गोजीको पैसाले पढाउँदो रहेछन् स्कुलहरूमा। तर मैले त्यहाँ पनि के भेटेँ भने जतिसुकै धनाढ्य भए तापनि उनको चाहिँ त्यो जातीय त्यो जुन छाप छ, त्यो जुन दाग छ त्यो मेटिँदो रहन्छ र उनको व्यक्तिगत खर्चमा पढाएर घर चलाउने एउटा गरिब दलितले पनि उनलाई घरभित्र त्यो छाप्राभित्र लाँदैन। त्यस्तै गरी शिक्षाले पनि हुँदैन। यो चाहिँ भन्नलाई भनिएको मात्रै हो। र दलितहरूले चाहिँ हिन्दू धर्म संस्कार संस्कृतिमा भएको त्यो विभेदको चाहिँ जुन बिउ छ, त्यहाँ जरा छ, त्यहाँसम्म नपुगोस् भनेर मार्क्सवादको सदुपयोग गर्दै अथवा दुरुपयोग गर्दै ब्राह्मणवादी नेताहरूले झुक्याएको मात्रै हो। किनभने तपाईँले देख्नुहुन्छ नि, तपाईँको जतिसुकै गरिब भए पनि एउटा ब्राह्मण एउटा क्षेत्री त अछुत हुँदैन, उसलाई कतै रोकटोक कुनै मन्दिरमा प्रवेश गर्न डेरा नपाउने त हुँदैन नि।
ओके, तपाईँले यो कुरा भनिरहँदाखेरि एकदमै कतिपय दलितहरूले अथवा कतिपय ब्राह्मण साथीहरूले अथवा कतिपय अरू अन्य जाति साथीहरूले के भनिरहनु भएको छ भने तपाईँहरू चाहिँ हिन्दू धर्ममाथिको प्रहार हो, यो एकदम नियोजित छ, तपाईँ चाहिँ इसाई धर्मावलम्बीबाट एकदम परिचालित हुनुहुन्छ भनेर एकदम ठुलो आरोप छ। त्यो तपाईँले खण्डन गरेको पनि देखिन्छ फेसबुकमा, विभिन्न ट्विटरमा, विभिन्न अन्तर्वार्तामा।
हजुर
यो तपाईँ परिचालित हो अथवा तपाईँ हिन्दू धर्ममाथि आक्रामक हो, के हो यसको स्पष्ट पारिदिनुहोस् न।
हजुर, अब परिचालित भन्नलाई सजिलो छ, किनभने म युके पढेर आएँ, अस्ट्रेलिया पनि पढेँ, पहिला ब्रिटिस एम्बेसीमा पनि काम गर्थेँ होइन। त्यसकारण उहाँहरूले त्यो शङ्का गरेर बोल्न सक्छन्, तर मलाई कसैले वाच गरेर अब्जर्भ गरेर हिँड्ने हुन्छ नि, म कुन चर्चमा गएर प्रार्थना गर्छु र होइन, अथवा कुन चाहिँ सङ्गठनले मलाई सहयोग गरेको छ र युकेबाट, छैन, त्यो छँदै छैन। त्यो चाहिँ के भन्दा कतिपयले चाहिँ अरूले उक्साइदिनाले त्यो बोलेका होलान्। र हाम्रो दलितहरूमा त चेतनाको स्तर एकदम कम छ। उहाँहरूले आफू को हुँ र कहाँ छु भन्ने कुरा त्यो स्वतन्त्र विचार नै हाम्रा मानिसहरूमा विकसित भइसकेको छैन होइन।
ठिक छ, तपाईँले यो कुरा भनिरहँदाखेरि हिन्दू धर्ममाथि चाहिँ किन प्रहार गर्नुहुन्छ त?
त्यसकारण सुन्नुहोस् न, त्यसकारण चाहिँ ब्राह्मणवादीले ला मेरो धोती खुस्किने भयो भनेर जे कुप्रचार गर्छ त्यही पछाडि चाहिँ हाम्रा चाहिँ साथीहरू दौडेका हुन्। तर मैले के पाएँ भने त्यही धर्म संस्कार चाहिँ उदाहरणसहित उहाँहरूको दैनिक भोगाइसहित धर्म संस्कारमा नै तपाईँको उत्पीडनको चाहिँ मूल जरा छ है भनेर गाउँ गाउँमा मैले बताउँदाखेरि एकदम मन्त्रमुग्ध भएर दलितहरू सुन्नुभएको र हो भन्ने चाहिँ महसुस उहाँले गरेको मैले पाएँ।
त्यो सँगै तपाईँलाई के आरोप पनि छ भन्दाखेरि तपाईँको फोटै राखेर केही समय अगाडि, केही महिना अगाडि होइन, डाक्टर मित्र परियार र एमएनओ डिजिजी चाहिँ एकदम विदेशीबाट परिचालित हो भन्नेसम्मको कुरा आएको थियो। Mongol national organisation doctor Gopal Gurung अथवा उहाँहरूको साथीभाइ अथवा उहाँहरूको सिद्धान्तसँग तपाईँको केही वैचारिक सिद्धान्त मिलेको हो अथवा तपाईँहरू मिलेरै अगाडि बढेको अथवा परिचालित भएर अगाडि बढेको?
हजुर, म त तपाईँले अघि सुरुमा भन्नुभयो जस्तै म त भर्खर भर्खर आएको छु र एक प्रकारले मेरो सङ्गठन वाइफाईमा सीमित छ होइन, र कमसेकम जिल्ला जिल्लामा गएर मान्छेहरू चिन्ने सङ्गठित गर्ने सामान्य एकदम प्रारम्भिक सुरुवात त भएको छ। तर मलाई एकदम खुसी लाग्छ कि एमएनओ जुन धेरै अगाडि सुरु गर्नुभएको डाक्टर गोपाल गुरुङ, आदरणीय स्वर्गीय डाक्टर गोपाल गुरुङले अहिले त्यसलाई पुनर्जीवित गर्दै हुनुहुन्छ र जनजातीय आन्दोलन चाहिँ एकदमै ब्राह्मणवादीको कब्जामा गएर तहस नहस भएको अवस्थामा एमएनओ चाहिँ माथि आइरहेछ र उहाँहरूसँग सहकार्य गर्ने कि एकाकारै भएर जाने कि भन्ने कुराहरू जीवन मङ्गोल जस्ता यसका चाहिँ नेतृत्वसँग चाहिँ अलिक गहन बहस गरेर अगाडि बढ्ने कुरा छँदैछ, त्यो म गर्न चाहन्छु। तर यसप्रति म आकर्षित किन छु भने हाम्रो विचार एकदम विचारधारा मिल्छ, किनभने हाम्रो उत्पीडनको स्रोत धर्म संस्कार नै हो होइन। यो चाहिँ अमानव जुन बनाइएको छ, शूद्र बनाइएको छ, यो जनजाति जो भन्थे नि आफूलाई, उहाँहरूले के कुरा बिर्सिनु भयो भने उहाँहरूलाई पनि नेपालको जातीय संरचनामा शूद्र नै बनाइएको छ। हामी अति शूद्र, उहाँहरू चाहिँ शूद्र, राई लिम्बू गुरुङ मगर पनि होइन। त्यसकारण उहाँ भलै गुरुङ मगर राई लिम्बूले पनि मलाई विभेद गर्छ, गर्न त कामीले पनि मलाई विभेद गर्छ होइन। तर त्यो के हो त भन्दा उहाँहरूको ओरिजिनल कल्चरमा थिएन। यो चाहिँ हिन्दूकरण जबरजस्ती गरेर अनि उहाँहरूको चाहिँ धर्म संस्कारलाई तहस नहस खतम पारेर त्यो ब्राह्मणवादीले आफ्नो चाहिँ सधैँ सत्तामा रहनको लागि आफ्नो पहुँच र पकड राख्नलाई चाहिँ गरेको हो। त्यसकारण एमएनओसँग त म त जीवनभर सके एउटै सङ्गठनमा पनि हुनसक्छ, नभए चाहिँ दह्रो सहकार्य गरेर हामी अगाडि बढ्नेछौँ, त्यसमा चाहिँ म ढुक्क छु।
ओके, यो कुरा तपाईँले भनिरहँदाखेरि अर्को कुरा चाहिँ तपाईँलाई के पनि आरोप लागेको छ भन्दाखेरि यहाँ त जनजातिको नाउँमा, दलितको नाउँमा धेरै नेता अभिनेताहरूले धोका दिए, तपाईँलाई पनि त्यही दृष्टिले हेरेको छ। तपाईँले यसलाई क्लियरिफिकेसन गरेर अथवा जनताले डाक्टर मित्र परिवारबाट धोका पाउँदैन है भन्नको निम्ति तपाईँले के बेस तयार पार्नुभएको छ? तपाईँलाई किन विश्वास गर्ने? अथवा दलित मुक्तिको निम्ति, छुवाछुत मुक्तिको निम्ति होइन, यत्रो 5000 वर्षसम्म त अहिले एकदम मुक्ति निराकरण नभएको समस्या, तपाईँले अब आग बित्तिकै जादुको छडी, कुन जादुको छडी चलाएर तपाईँले निराकरण गर्नुहुन्छ भन्ने कुरा पनि छ नि त होइन?
एकदम छ। र किनभने यहाँ हाम्रा दलितहरूले, खास गरी उत्पीडितहरूले र जनजाति भनाउँदाहरूले पनि धेरै मान्छेलाई आशा गरे, जीवनको बलिदान पनि दिए, रगत बगाए, अङ्गभङ्ग भए, दुनियाँ सङ्घर्ष गरे, तर अन्ततोगत उनीहरूले धोका खाए। त्यसकारण एकपछि अर्को धोका खाँदै जाँदाखेरि र हरेकचोटि व्यवस्था परिवर्तन हुँदाखेरि आशा पलाएको थियो, तर सबै निराशामा परिणत भयो। हुँदा हुँदा माओवादी जनयुद्ध जस्तोमा होइन 1700 भन्दा बढी दलितको ज्यान गएको छ। त्यसले के गर्छ कि भन्ने थियो, त्यो पनि प्रचण्डहरूको, बाबुरामहरूको होइन, उनीहरूको रवाफ, उनीहरूको चाहिँ जातिवादी चरित्र हामीले छर्लङ्ग देखिहाल्यौँ। त्यसकारण तत्कालै मलाई विश्वास गरिहाल्न त जसलाई पनि गाह्रो होला। विश्वास दिलाउने भनेको मेरो इमान्दारिताबाट, मेरो मेहनतबाट, मेरो नयाँ विचारबाटै हो। र मैले चाहिँ एउटा चाहिँ राम्रो छरितो, राम्रो र सुयोग्य सङ्गठन बनाएर अनि हामी के गर्दैछौँ भन्ने कुरालाई ट्रान्सप्यारेन्ट रूपमा चाहिँ अगाडि बढाएर चाहिँ लग्यौँ भने अवश्य एक दिन चाहिँ त्यो हुन्छ। र एउटा विश्वास दिलाउने सायद महत्त्वपूर्ण पक्ष के हो भने यदि मलाई धन दौलत मात्रै चाहना भएको भए, जुनसुकै हालतमा मेरो परिवारको मात्रै चाहिँ स्वार्थ हेरेको भएदेखि म उतै बस्दा राम्रो हुन्थ्यो होइन।
होइन, कतिजनाले तोकेरै तपाईँको नाउँ तोकेरै लेखेको थिए होइन, डाक्टर मित्र परिवारलाई धन र पढाइले सबै कुरा भइसकेको छ, तर अब डाक्टर मित्र परिवारलाई चाहिँ पद चाहिएको छ, त्यो पदको लोभको कारण गर्दाखेरि नेपाल आएको भनेर भनेको थियो। त्यसमा तपाईँले खण्डन पनि गर्नुभएको थियो। यसको बारेमा चाहिँ तपाईँले स्पष्ट पार्नु पऱ्यो कि भन्नु पऱ्यो तपाईँ, म दलितहरूलाई जुन तपाईँले जुन बेसमा मानिसहरूलाई मुक्ति दिनको निम्ति होइन, उनीहरूलाई परिवर्तन गर्नको निम्ति काम गरिरहनु भएको छ, म जीवनमा कहिले पनि धोका दिँदिनँ भन्ने त्यो वातावरण अथवा त्यो कमिटमेन्ट चाहिँ के छ भन्नु खोजेको के?
हजुर हजुर, अब कमिटमेन्ट के छ भने धोका दिन हरेक मान्छे सेल्फिस हुन्छ होइन।
हो, त्यही सेल्फिस छ कि भन्ने छ नि त।
म भित्र पनि सेल्फिसनेस सर्टेन पार्ट्सहरू होला होइन। त्यसकारण म पुरै चाहिँ दुधले धोएको मान्छे हो भनेर म भन्दिनँ। र पछि गएर के हुन्छ म यही भन्छ अहिले नै ग्यारेन्टी दिन सक्दिनँ। तर मैले चाहिँ स्पष्ट चाहिँ के भनेको छु भने मेरो योग्यता बमोजिम त मैले त योजना आयोगमा राजदूत आदि इत्यादि खानालाई मैले प्रयास गर्नुपर्ने हो नि, त्यसका लागि कुनै झन्डा ओढ्नुपर्ने हो, 1-2 करोड चाहिँ खोजेर भए पनि सही ठाउँमा भेटी चढाउनु पर्ने हो नि। त्यतातिर म अहिलेसम्म लागेकै छैन, तपाईँहरूले देखिहाल्नु भएको छ। र मैले गाउँ गाउँमा मेरो पीडित मान्छेहरूलाई के भन्दै हिँडेको छु भने कमसेकम 10 वर्ष म चाहिँ कुनै ओहदामा जाने छैन। कसैले मन्त्री पद दियो, सांसद बनाउँछु भन्यो आदि इत्यादि, योजना आयोगमा लान्छु भन्यो भने पनि जब चाहिँ मेरो चाहिँ मुख बन्द हुन्छ भने मैले देखेर पनि बोल्न पाउन्न भनेदेखि र चाहिँ अनि त्यसपछि म पदमा जान्न। किनभने म प्रधानमन्त्री नै भए पनि यो ब्राह्मणवादी सत्तामा म प्रधानमन्त्री नै भए पनि, गृहमन्त्री नै भए पनि मैले गर्न सक्ने त्यत्रो केही पनि छैन। त्यसकारण गर्न सक्ने त कहाँ छ त भन्दा हाम्रो लागि त सडक हो, सङ्घर्ष हो र सके शान्तिपूर्ण, नसके अशान्तिपूर्ण पनि यदि केही लागेन भने होइन, मलाई चाहिँ मान्छेको रूपमा ट्रिट गरेन भने जनावरको रूपमा प्रस्तुत हुनुपर्ने बाध्य हुनसक्छ, त्यो चाहिँ छ। तर मैले वास्तवमै चाहिँ खोजेको के हो भने हाम्रै पालामा जसरी भन्छन् नि, हाम्रै पालामा समृद्धि भनेर भन्छन्, हाम्रै पालामा छुवाछुत मुक्त, टोटल्ली मुक्त नहोला, आफ्नो ठाउँमा छ, तर म दमाई हो भनेर परिचय दिँदा शिर निहुराउनु नपर्नुहोस्।
छुवाछुत मुक्त। ओके, यो कुरा तपाईँले कुरा भनिरहँदाखेरि तपाईँसँग ब्राह्मणवादी कतिपल्ट अभिनेता अथवा कतिपल्ट नेताहरूसँग अथवा कति पण्डितहरूसँग कुराकानी पनि भयो होला, उहाँहरूको प्रतिक्रिया के छ?
हजुर, मैले त्यो जुम बैठक गरेको थिएँ जुन दिनबन्धु पोखरेल लगायतका केही पण्डितहरूसँग, त्यससँग चाहिँ पक्का अम्बेडकरवादी केही साथीहरूलाई दुखेसो पनि लागेको थियो त्यस विषयमा होइन। तर मैले अझै पनि उहाँहरूसँग चाहिँ भेटेर मिलेसम्म सहकार्य गर्न चाहन्छु, किनभने जसरी अम्बेडकरले जीवनभर सुधारको प्रयत्न गर्नुभएको थियो धर्म संस्कारलाई, म पनि त्यही प्रयास गर्न चाहन्छु। र धर्म संस्कार सुधार गर्ने भनेको, नयाँ चेतना फैलाउने भनेको मैले गरेर हुँदैन, यहाँका धार्मिक सत्ताका ठेकेदारहरूले गर्नुपर्ने हुन्छ, होइन। भलै त्यहाँ पनि गाह्रो छ, किनभने धार्मिक सत्ताको केन्द्रबिन्दु राजधानी त भारततिर छ, होइन, यिनीहरूले चाहेर मात्र सबै गर्नु सक्दैन। तैपनि हिन्दू सत्ताको, किनकि यहाँ त राज्य सत्ताभन्दा हिन्दू सत्ता बलियो छ नि त, मनुवाद छ नि त हामीमाथि त, होइन।
हिन्दूको भनौँ न।
यहाँ त न ओलीको न चाहिँ विद्या भण्डारीको, होइन, न पहिलाको राजाको कसैको शासन छैन, यहाँ मनुको शासन छ, राणाकालीन शासनमा हामी बाँचिरहेका छौँ। त्यसकारण अब कुरा कस्तो हुँदो रहेछ भने कतिपय हाम्रा दलित साथीहरू चाहिँ अहिले नै धर्म अर्कोमा जानुपर्छ, यो हिन्दूलाई सुधार गर्न सकिन्न भनेर भन्नुहुन्छ। तर मलाई अझै पनि के लागेको छ भने केही वर्ष, एक दशक अथवा 15 वर्षसम्म चाहिँ हामीले सशक्त चाहिँ आवाज उठाएर, आन्दोलन उठाएर, दबाब दिएर हिन्दू त्यो धार्मिक सत्ता र राज्य सत्तालाई पनि नयाँ चेतना फैलाउनलाई चाहिँ हामी दबाब दिनुपर्छ। नयाँ चेतना यस्तो होस् कि तपाईँको चाहिँ यसरी चाहिँ फैलाओस् कि जसले गर्दा गाउँ गाउँका पुजारीले पनि बुझोस् कि मान्छे पस्दा देवी देवता रिसाउने होइन रहेछ, होइन। अनि
तर तपाईँले यो कुरा भनिरहँदाखेरि 5000 वर्षदेखि सुधार नभएको जुन स्ट्रक्चर छ होइन, जुन सत्ताको श्रेणी छ, जुन जातीय श्रेणी छ होइन, त्यो श्रेणी त तत्कालै तपाईँले भने जस्तो 10-15 वर्षमा अथवा 50 वर्षमा परिवर्तन हुने त देखिँदैन। परिवर्तन भएन भने के हुन्छ, के गर्नुहुन्छ?
हजुर, त्यही त, अब 10-15 वर्ष हामी प्रयास गर्छौँ त्यहाँ, अनि केही न केही चाहिँ त्यहाँ चाहिँ हाम्रा धर्मगुरुहरूले र यो राज्य सत्ता चलाउने जोसुकै भए पनि, कम्युनिस्ट खोल ओढेको होस् कि काङ्ग्रेस होस्, जेसुकै होस्, तिनीहरूले चाहिँ हो साँच्चै यिनीहरूलाई मर्का परेको छ र धर्म संस्कार चाहिँ मूल जरा हो उत्पीडनको भनेर चाहिँ केही उल्लेख्य काम गर्न थाले भने ठिक छ, होइन, हामी त्यसैलाई साथ दिँदै अगाडि बढ्छौँ।
Let me see.
होइन भने त हामी टुँडिखेलमा लाइन लगाएर अम्बेडकरले 5 लाखलाई लगेका थिए भने म पनि सके 5 लाख, अझ सके 10 लाख, नभए पनि 2 लाखलाई चाहिँ लाइन लगाएर अर्को उपयुक्त धर्ममा प्रवेश गर्नेछौँ सामूहिक रूपमा। त्यो पनि यो ब्राह्मणवादी सत्तालाई धक्का दिने एउटा सशक्त उपाय हुनेछ। र जहाँसम्म लाग्छ हामीले चाहिँ बुद्ध धर्म जुन अम्बेडकरले चाहिँ जुन नवयाना भनेर बुद्ध धर्मका विभिन्न उहरू छन्, नवयानामा चाहिँ हामी प्रवेश गर्नेछौँ र यो धार्मिक सत्तालाई चाहिँ एक खालको चाहिँ धक्का दिने हाम्रो उद्देश्य छ।
यो कुरा तपाईँले भनिरहँदाखेरि तपाईँको मागहरू चाहिँ के के हो अहिले तत्कालीन रूपमा, तत्कालीन, दीर्घकालीन, मध्यकालीन रूपमा के के मागहरू तपाईँले राज्य सत्तालाई भनिरहनु भएको छ? ती मागहरू पुरा नभएको खण्डमा अथवा ती कुराहरू सुधार नभएको खण्डमा चाहिँ तपाईँले अब केही वर्षपछि तपाईँ अब कति लाख अथवा कति समूहमा धार्मिक परिवर्तन गर्छु भनिरहनु भएको छ, के के गर्नुपर्छ? 1 2 3 4 भनेर तपाईँले भनिदिनु न आज।
हजुर, हाम्रो एकदम माग एकदमै सिम्पल छ। हुन त हामीले चाहिँ अधिवेशन गरेर यसलाई चाहिँ अझ रिफाइन गर्नुपर्ने त छँदैछ, तर अहिले मैले सिधा चाहिँ सोच्दाखेरि एउटा प्रमुख माग भनेको हामीलाई जुन अधिकार दिए, हजुर, जुन हामीलाई अधिकार प्राप्त भएको छ, पार्टीहरूले, हाम्रै दलितहरूले पनि, जनजातिले पनि सबैले लडेर जुन संविधान र कानुन बनाउनु भएको छ, त्यहाँ त हामीलाई प्रशस्तै अधिकार दिएको छ।
तत्कालीन।
भलै त्यहाँ पनि सर्टकमिङ्सहरू छन्, त्यहाँ पनि सुधार गर्नुपर्ने धेरै चिजहरू छन्, तैपनि कमसेकम संविधान र कानुनको नजरमा यति फ्री, यति स्वतन्त्र हामी दलितहरू कहिले भएका थिएनौँ। तर त्यति धेरै अधिकार पाउँदा पनि त्यो व्यवहारमा किन लागू भएन, होइन? त्यसकारण नम्बर 1 हजुर हो, मात्रै बुकमा, कागजमा।
कागजमा मात्र सीमित भयो।
जस्तै मुलुकी ऐन 1910 ल्याउँदा पनि त जङ्गबहादुरले त्यो किताब मात्र त लेखेनन् नि, कडा रूपमा लागू गरे। त्यसकारण कडा से कडा रूपमा नयाँ कानुनलाई लागू गर्नु पर्यो राज्य सत्ताले, पहिलो कुरा।
पहिलो कुरा।
र दोस्रो कुरा चाहिँ नि हिन्दू सत्ता र राज्य सत्ता दुइटै मिलेर धर्म सम्बन्धी नयाँ चेतना फैलाएर शास्त्रमा जे जे लेखिएको भए पनि, हजारौँ वर्षसम्म जे जे अभ्यास हुँदै आए तापनि कुनै पनि हिन्दू हिन्दू नै हो र संस्कार एउटै गर्नुपर्छ। कोही जनै लाउने, कोही नलाउने, कोही मन्दिरभित्र पुजारी हुने, कोही चाहिँ पस्नै नपाउने, होइन, यस्तो विभेद चाहिँ हुनु हुँदैन भनेर त्यो खालको चेतना एउटा अभियानकै रूपमा खास गरी चाहिँ विश्व हिन्दू महासङ्घ जस्ताले, होइन, अनि अरू जति पनि धर्मका ठेकेदारहरू छन्, अहिले हिन्दू जागरण के के भनेर, होइन, क्रिस्चियनहरू फैलियो भनेर चाहिँ जुन जुर्मराएका छन् नि, उहाँहरू साँच्चै नै त्यो धर्मप्रति उहाँहरूको चाहिँ एकदम बचाउनुपर्छ भन्ने उहाँहरूलाई लागेको छ भने उहाँहरू चाहिँ अब सुधारको अभियानमा हिँड्नु पर्यो, जसले गर्दा मान्छे जाँदैनन्।
त्यो सुधार चाहिँ के के हुन सक्छ?
त्यो सुधार त्यही हो। अहिले झट्ट भन्नुपर्दाखेरि चाहिँ नयाँ चेतना फैलाइदिनु पर्यो कि कुनै पनि मान्छेलाई कुकुरभन्दा तल्लो देख्नु भएन र एउटा मान्छेको घरमा अर्को मान्छे पस्दा चाहे त्यो जुनसुकै जातको होस्, त्यहाँको देवी देवता कुल देवता रिसाउँदैन भन्ने चेतना फैलाउनु पर्यो। र त्यसका लागि फेरि राज्य सत्ताले नै खर्च गरेर नयाँ चाहिँ अभियान, नयाँ बहस, होइन, रिपोर्टर्स क्लबमा यस्तो कुरा पनि होस् न, दलितको मुद्दामा छलफल हुँदाखेरि धर्म संस्कारलाई चाहिँ प्रमुखताको साथ सबै इन्टेलेक्चुअलहरूले, प्रोफेसरहरूले पनि लिउन्, त्यसलाई चाहिँ राज्य सत्ताले प्रोत्साहित गरोस् त्यो छलफल, त्यो बहस। अनि न अहिले त समस्या के छ भन्नु होला भने प्रधान न्यायाधीशले समेत सम्पूर्ण कानुन र संविधानको अन्तिम व्याख्याता भने त सर्वोच्चका संविधान के अरे न्यायाधीशहरू हुन्, तिनका पनि टाउकी भने प्रधान न्यायाधीश हुन्। अब प्रधान न्यायाधीशले नै मैले छोएको खान्न भनेपछि यो त कानुनको मात्रै समस्या होइन रहेछ।
भनिसकेपछि तपाईँले भन्नु खोजेको चाहिँ नेपालको जति पनि उच्च वर्गको मानिसहरू छन् अथवा ज्योतिष पण्डितहरू छन् अथवा प्रधानमन्त्री छन्, तिनीहरूले चाहिँ दलितहरूसँग संयुक्त भोजन खानु पर्यो भन्नु खोज्ने सङ्केत गर्नुभएको?
हजुर, संयुक्त भोजन, एउटा मन्दिर प्रवेश यतिले मात्र हुँदैन कि यस्ता कुराहरू त ठाउँ ठाउँ भइरहेका हुन्। अब त यो संरचना जसरी एमएनओले उठाउँदै आएको छ नि, नेपाली समाजको खास गरी पहाडको र तराईको पनि संरचना नै हिन्दू शास्त्र बमोजिम छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर होइन, एकदम रिजिड इन्फोर्स गरेनाले हामी भित्तामा पुगेको हो नि। अब कुरा के छ भने यति यो मन्दिर प्रवेश सँगै बसेर चाहिँ पब्लिकमा खाने, लौ अब छुवाछुत मुक्त भयो भन्ने, अथवा छुवाछुत मुक्त देश भनेर घोषणा गर्ने, छुवाछुत मुक्त गाउँ भनेर घोषणा गरेर मात्रै उपाय लाग्दैन। अब त के गर्नु पर्यो भने डिटक्स गर्नु पर्यो क्या, टक्सिन। जस्तै आलङ्कारिक भाषामा मैले के युज गर्ने गरेको छु भने एउटा बम हो, धर्म र संस्कृति र राजनीति, ब्राह्मणवादी राजनीति मिसाएर छुवाछुत रूपी बम गाडेको छ। कसले? राज्य सत्ताले, हिन्दू सत्ताले। पहिला यो जनजाति मङ्गोल समुदायमा त्यो थिएन होइन। त्यो जुन बम गाडेको छ, नैतिक प्रश्न के हुन्छ भने र कानुनी प्रश्न के हुन्छ, जसले बम गाड्यो उसले के डिफ्युज गरेर के निकालेर फालिदियो, त्यो डिफ्युज गर्नु पर्यो, यो संरचनामै हान्नु पर्यो होइन। तपाईँको आफू अनुकूल चाहिँ संरचना बदल्ने, नत्र भने नेपालको संरचना राखिरह्यो भए त क्षेत्री दोस्रो लेभलकोले शासन गर्नुपर्ने हो नि, जन्मजात होइन, चाहिँ आर्मीको चाहिँ चिफहरू उनीहरू नै हुनुपर्ने हो, राजा उनै हुनुपर्ने हो, त्यो चाहिँ हटाउने। र अहिले त त्यही भइदिएको छ कि संरचना केही त बदले, राजतन्त्र फ्याँकेर ठुलै काम गरेका हुन्, तर के भयो भने जुन हिन्दू सत्ता त ब्राह्मणको हातमा थियो, राज्य सत्ता नि ब्राह्मणकै हातमा गयो, बाहुनवाद झन् चर्को, झन् दह्रो, झन् सबल भएर गयो नि त। त्यसले गर्दा दलित मात्र होइन, हरेक तहमा क्षेत्रीदेखि मुनि सबै तहमा चाहिँ विभेद झन् चरम मार्जिनलाइजेसन, अवसरविहीन बनाउने स्थिति आइरहेको छ। त्यसकारण चाहिँ यो चाहिँ मान्छेले मान्छेलाई छुँदा कहिल्यै अछुत हुँदैन होइन। र नयाँ कानुन बमोजिम, नयाँ संविधान बमोजिम, नयाँ युगअनुसार चाहिँ यो व्यापक सुधार गर्नुपर्छ भनेर प्रधानमन्त्रीकै टाउकोमा चाहिँ त्यो चेतना आयो भने बल्ल त्यो चाहिँ तल तल जान्छ र नयाँ व्यवस्था कायम हुन्छ। जस्तो नेपाल आर्मीमा पनि अस्तिसम्म तपाईँको छुट्टै थापेर खानु पर्थ्यो अरे दलितहरूले, तर एउटा सर्टेन बिन्दुमा गएपछि चाहिँ सायद रुक्मागत कटुवालको पालादेखि हो क्या हो, हुँदैन यो नयाँ कानुनले यो मान्दैन, हामी नगरौँ भनेपछि चल्यो, अहिले भइरहेछ होइन। त राज्यले नै भन्नु पऱ्यो क्या। काठमाडौँमा 95% घरबेटीले अझै पनि मलाई डेरा दिन्न, किनभने त्यो घरबेटीको पनि खास दोष छैन, किन उसलाई डर छ मेरो कुल धर्म नाश हुन्छ, मेरो देउता रिसाउँछ, कुल ऐन होइन अब बाई छटाउँछ भन्ने कुराहरू छन्। त्यो कुरा असत्य हो भन्ने कुरा त धर्मगुरु र प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपतिले बोल्दै हिँड्नु पर्यो र आफूले नै अभ्यास गर्यो भने मात्र अनि सम्पूर्णले बुझ्छ र हाम्रो पीडा चाहिँ ह्वात्तै घटेर जान्छ।
ओके, अन्तमा तपाईँको मिसन र भिजन के हो भविष्यको,
हजुर, मेरो मिसन र भिजन चाहिँ त्यही नै हो। मेरो मिसन भनेको चाहिँ छुवाछुत मुक्त देश बनाउने हो, छुवाछुत मुक्त समाज बनाउने हो, बोथ पहाडमा पनि र तराईमा पनि।
अथवा छुवाछुत मुक्त समाज?
तराईमा अलिकति जटिल छ, किनभने तिनीहरूको चाहिँ नाभि चाहिँ उहाँ उत्तरी भारतमा गएर जोडिएछ होइन। अलिक कठिन छ, तैपनि पहाडमा त भर्खर भर्खर ल्याएको प्लान्ट गरेको विगत 400-500 वर्षमा हो। त्यसकारण तपाईँले जुन भनिन्छ नि यो उत्पीडन त 5000 6000 वर्ष खास भन्यो भने पहाडमा थिएन नि त, जुन जजा मूलवासीहरू यहाँ आउँदाखेरि। त्यसकारण पहाडमा र तराईमा दुइटैमा चाहिँ छुवाछुत मुक्त समाज निर्माण गर्ने हो। र भिजन भनेको चाहिँ त्यही हो कि जबसम्म अब आजसम्म दलित मुक्तिले सही नतिजा दिन नसकेको एउटा मूल दुईटा मूल कारण छन्। एउटा मुसाको नाइकी बिरालो हुने समस्या, दमाई कामी सार्की डोम चमारको, अनि समाधान खोज्ने चाहिँ नि बाहुन छेत्री होइन, झाहरू, कोइरालाहरू, देउबाहरू, दाहालहरूसँग चाहिँ समाधान खोजेर नै बिग्रेको हो। त्यसकारण एउटा भिजन भनेको हाम्रो नेतृत्व हामीले नै गर्ने, जसरी एमएनओ डिजिजी होइन, हाम्रो चाहिँ नेतृत्व हामीमा हुनुपर्छ भन्ने एउटा। र अर्को भिजन भनेको चाहिँ धर्म संस्कारमा व्यापक सुधार हुनुपर्छ, त्यसको लागि दबाब दिनुपर्छ सशक्त रूपमा भन्ने हो। र शान्तिपूर्ण रूपले गर्दा हुन्न भने अशान्तिमा पनि जानुपर्छ भन्ने हो।
भनेको मतलब हतियार पनि उठाउँछौँ भनेको?
यस भन्न खोजेको त्यही हो। यदि हामीले चाहिँ वर्षौँ वर्ष के अरे सयौँ वर्ष हजारौँ वर्ष हामीलाई यो उत्पीडनमा राखेको छौँ, अनि अब हामीलाई त मुक्त हुन देऊ, संविधान र कानुन लागू गर भन्दा ठुलो कुरो भने होइन नि, संविधान र कानुनले तपाईँ र ममा एउटै देख्छ नि होइन, समानता खोजेको छ नि त्यसले। भनेपछि त्यो लागू गर भनेर हामीले शान्तिपूर्ण चाहिँ आन्दोलनहरू गर्दा चाहिँ अभ्यासहरू गर्दाखेरि हामीमाथि कुटपिट हुन्छ, दमन हुन्छ, अत्याचार हुन्छ र अनि राज्य सत्ताले सुन्दै सुन्दैन, धर्म संस्कार त छुनै हुन्न भन्छ, कतिपय दलितको दिमाग पनि अहिले त्यही छ भने त अनि हामी भूमिगत भएर हामीले हतियार उठाउनु पर्ने पनि दिन आउन सक्छ।
सुधार हुँदैन हजुरको अमूल्य सहयोगको निम्ति धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
ललित सेनजी, एकदम यो अवसर दिनुभयो, म तपाईँलाई पनि कृतज्ञता जनाउन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार, दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
हवस्,
thank you.